यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। प्रहरी कर्मचारीहरूले आम जनतालाई गर्ने व्यवहारका सम्बन्धमा बेला बखत आलोचना हुने गरेको छ। विशेषतः प्रहरी कर्मचारीहरूले सामान्य जनतालाई दुर्व्यवहार गर्ने गरेका कुराहरू बाहिर आउने गरेका छन्। यतिखेर भने पूर्व गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चितवनको प्रहरी हिरासतभित्र भएको दुर्व्यवहारको घटनाको बारेमा विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। आखिर हिरासत कक्षभित्र भएको के हो र के रवि लामिछानेमाथि साँच्चै मादक पदार्थ सेवन गरेका प्रहरी कर्मचारीले दुर्व्यवहार गरेकै हुन् त? आज हामी रवि लामिछानेलाई हिरासतमै गएर भेटेर आउनुभएका एकजना मानव अधिकार कर्मी अधिवक्तासँग कुरा गर्छौँ र उहाँलाई के भएको थियो र के भएको हो, यदि उहाँमाथि दुर्व्यवहार भएको हो भने समग्र प्रहरी सङ्गठनलाई सुधार गर्नका निमित्त के गर्न सकिन्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाल मानव अधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँ गएर रवि लामिछानेलाई भेटेरै आउनुभयो होइन त?
मैले हिरासतमा चाहिँ पर्यवेक्षण गरेर आएँ, मानव अधिकारको पर्यवेक्षण गरेर आएँ मैले।
अब यो एउटा प्रतिनिधिमूलक घटना हो होइन? रवि लामिछाने जस्तो गृहमन्त्री भइसकेको व्यक्ति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जस्तो व्यक्तिलाई त यो व्यवहार हुन्छ भने अरूलाई के होला भन्ने कोणबाट टीका टिप्पणीहरू भइराखेको छ सामाजिक सञ्जालमा। के उनीमाथि दुर्व्यवहार भएकै पाउनुभयो यहाँले?
अब उहाँको भनाइ जे बाहिर आइरहेछ सञ्जालहरूमा त्यही बमोजिम उहाँले दुई तिनवटा कुरा भन्नुभयो। एउटा चाहिँ मलाई राति ल्याइयो, अपरझट ल्याइयो भन्ने मलाई जानकारी दिएको थिएन।
चितवनबाट कास्की लैजाँदा
चितवनबाट कास्की ल्याउँदाखेरि मलाई अपरझट ल्याइयो, मैले चाहिँ मेरो परिवारहरूलाई खबर गरिदियो भन्दा खबर गरिएन। त्यसमा मेरो अर्को धेरै गुनासो होइन, तर त्यसरी कसलाई पनि थाहा नदिकन ल्याउँदाखेरि बिच बाटोमा ममाथि जे पनि हुन सक्थ्यो भन्ने मलाई डर लाग्यो, अरू खास त्यस्तो कुनै ऊ होइन भन्ने एउटा उहाँको भनाइ रह्यो।
भनेको पूर्व गृहमन्त्री हिरासत कक्षबाट अर्को हिरासत सार्दाखेरि आफूलाई असुरक्षित महसुस गरे तपाईँसँगै प्रत्यक्ष भन्नुभयो होइन?
उहाँको भनाइ महसुस गरेँ भनेर भन्नु, उहाँले त्यो एउटा भन्नुभयो आफ्नो, मेरो कसैलाई पनि सम्पर्क गर्न दिएन भन्नुभयो। त्यस पछाडि अर्को चाहिँ त्यहाँ अलिकति गल्फती भए जस्तो कुरा गर्नुभयो, किनभने म अहिले जान्न या खबर गरिदियो भन्दाखेरि एकजना प्रहरी कर्मचारीले चाहिँ चितवन जिल्लामा राति चाहिँ मदिरा सेवन गरेर मलाई चाहिँ ल जानु पर्यो तयार हो भनेर भन्यो र म चाहिँ उनले त्यसरी भनिसके पछाडि तिनले मदिरा सेवन गरेको भन्ने मलाई लाग्यो र मैले ए यो मान्छेले चाहिँ रक्सी खाएर आएको रहेछ, ल यसलाई मेडिकल परीक्षण गरौँ भनेर म त्यसको पछि पछि लागेँ र माथिबाट तल झरुन्जेलसम्म ऊ चाहिँ कतै साइड लाग्यो होइन, कार्यालयमा कतै साइड लाग्यो। तर म त्यसो भन्दै तलसम्म त्यो मान्छेलाई फलो गर्दै आएको थिएँ चितवन प्रहरी कार्यालयमा भन्ने उहाँको दोहोरो भनाइ रह्यो।
तपाईँसँग प्रत्यक्ष उहाँले भन्नुभयो, तपाईँको यसको रेकर्ड छ अथवा कुनै आधिकारिक दस्तावेज के राख्नु भएको छ?
मैले टिपेको छु। अब रेकर्ड त त्यहाँ गर्न पाइँदैन,
किनभने तपाईँ पर्यवेक्षणको लागि जानुभएको थियो नि त होइन?
हामीले रेकर्ड त अब त्यहाँ प्रहरी कार्यालय रेकर्डको त ऊ दिँदैन होइन, त्यो उनीहरूले त्यो दिँदैनन्। हामीले टिप्यौँ उहाँको भनाइहरू कपीमा टिप्यौँ र हामीले फेरि संसारमा गर्ने नै यही हो, हामीले रेकर्ड गरेर अर्काको भोइस कहिलेकाहीँ एभिडेन्समा तपाईँको चाहिँ ब्ल्याकमेलिङ होला, एभिडेन्समा गलत प्रयोग होला होइन, त्यो गर्दैनौँ कहिले पनि। मानव अधिकारको उसमा चाहिँ त्यसरी रेकर्ड हामी गर्दैनौँ। उहाँहरूले रेकर्ड गरेर उपलब्ध गराउनु भयो भने त्यसलाई चाहिँ हामी ग्रहण चाहिँ गर्छौँ होइन, हामीले टिपेका छौँ। र त्यो फेरि यसो छ, त्यहाँ गएको कुरा, टिपेको कुरा, ती सबै कुरा कार्यालयदेखि सबैलाई थाहा छ नि त। त्यसपछि तेस्रो चाहिँ उहाँको भनाइ के थियो भने मलाई कुनै स्वास्थ्य परीक्षण चाहिँ चितवनमा गरिएको थिएन र स्वास्थ्य परीक्षण गर्दा गरिदिनुहोस् मलाई एकचोटि भनेर मैले स्वास्थ्य परीक्षण गराउँदाखेरि चाहिँ मेरो प्रेसर हाई भएको रहेछ। म प्रेसरको रोगी पनि होइन, मैले कुनै खालको मेडिसिन पनि रेगुलर मेडिसिन लिन्न थिएँ, त्यस कारणले त्यो कुरामा पनि म उप चाहिँ ज्यादती भयो भन्ने उहाँको भनाइ थियो। बाँकी त उहाँको अरू अरू कुराहरू ठिकै थियो
भनेपछि चितवन प्रहरी हिरासतभित्र मध्यरात उहाँको भनाइ, उहाँकै भनाइ तपाईँसँग हामी लिँदैछौँ दर्शकका निमित्त।
उहाँको भनाइ त्यो रह्यो।
चितवन प्रहरी हिरासतभित्र करिब मध्यरात 12 बजेतिर एउटा प्रहरी कोही आए र उठ हिँड, अब जानुपर्छ कास्की अथवा पोखरा।
12 या 1-2 बजेतिर 3 बजे पछाडि लगेको हो भन्ने उहाँको भनाइ छ। प्रहरीलाई मैले सोद्धाखेरि 3 होइन, उहाँ चाहिँ बयान सकिसके पछाडि हिरासतमा उहाँ बस्नु भएको थिएन, भेटघाट कक्षमै हुनुहुन्थ्यो। भोलिपल्ट कास्की पुर्याउनु पर्ने पनि हामीलाई बाध्यता थियो।
बयान कति बजे सकियो?
12 बज्दा बयान सकिएको थियो अरे, बयान सकिएको थियो अरे।
राति 12 बजे प्रहरीले बयान सकायो।
त्यसपछि उहाँ 1-2 घन्टा 2
चितवन प्रहरी हिरासतमा कति समय बसे रवि लामिछाने?
दिन
2 दिन बसे है। 2 दिनमा 12 बजेसम्म समय लिएर त्यहाँ
सरकारी वकिलको कार्यालयले बयान लियो।
बयान लियो।
सरकारी वकिलको कार्यालयले अब त्यो बयान कहिलेकाहीँ रेगुलर हुँदा हुँदै लामो समयसम्म जान्छ, त्यो अरूको पनि गइरहेको हुन्छ त्यो चाहिँ। अनि त्यस पछाडि चाहिँ प्रहरीसँग पनि मैले त्यसको उ गरेँ, भेरिफिकेसन त गर्नु पऱ्यो नि। फेरि कहिलेकाहीँ राजनीति गर्नेहरूको राजनीति आफ्नो एउटा चर्चा चलाउनका लागि या पपुलारिटीका लागि पनि कतिपय अवस्थामा काम गरे पनि हुनसक्छ। फेरि म त्यो पनि भन्दिनँ कि प्रहरी कार्यालयहरूमा एकदमै सबैलाई ससम्मान व्यवहार गरिन्छ भनेर त्यो पनि म भन्दिनँ, किनभने धेरै मान्छेहरूले लाजले पनि भने हुँदैनन्। धेरै ठुला आफू पोर्टफोलियो बसिसकेका मान्छे हिरासतमा बस्दा या जेलमा बस्दाखेरि चाहिँ बाहिर कतिपय कुराहरू चाहिँ लाजले पनि भन्दैनन्, भने लाजले पनि भन्दैनन्।
दुर्व्यवहार भयो भने त्यो रोका गर्छन्।
त्यो चाहिँ मैले पनि थाहा पाएको छु, बुझेको छु। अब यो विषयमा मैले चाहिँ प्रहरीसँग सम्पर्क गरेँ, फेरि कार्यालय प्रमुखसँग पनि गरेँ होइन। त्यस पछाडि गएर त्यहाँभित्र काम गर्ने अन्य प्रहरी कर्मचारीहरू जसलाई कार्यालय प्रमुखले त अलिकति त्यसलाई डेकोरम मिलाएर भन्नु होला होइन, प्रहरी कर्मचारीहरू जो त्यहाँ हुनुहुन्छ जससँग व्यक्तिगत रूपमा पनि कुरा गर्न सकिन्छ, संस्थागत रूपमा पनि कुरा गर्न सकिन्छ, ती व्यक्तिहरूसँग पनि मैले सोधेँ। उहाँहरूको भनाइ चाहिँ सबैको एउटै मुख्य थियो भने उहाँलाई बयान सकिसकेपछि 12, 12:30 ठ्याक्कै घडी त हामीले त्यसरी त हेरेनौँ, तर अघिल्लो दिनबाट अर्को दिन लागिसकेपछि सरकारी वकिलको कार्यालयबाट बयान सकियो, ल्याइयो। ल्याइसके पछाडि केही साथीहरू त्यहाँ हुनुहुन्थ्यो, उहाँको साथीहरू भेटघाट भयो, प्रहरीको प्रमुखसँग पनि भेटघाट कुराकानी भयो होइन। सामान्य सौहार्दपूर्ण रूपमै सामान्य रूपमा चाहिँ कुरा भएको थियो। त्यस पछाडि चाहिँ अब 2 घन्टा जति उहाँ हिरासतमा जानुभएको थिएन, भेटघाट कक्षा हुनुहुन्छ। त्यसो भए अब हामी चाहिँ जानुपर्छ, किनभने भोलि पुग्नै पर्ने अवस्था छ, पुग्नुपर्ने अवस्था भएका कारणले अब जानुपर्छ भन्ने कुरा भयो। र त्यही आधारमा हामीले चाहिँ 5 बजे, उनीहरू स्टेटमेन्ट त 5 बजे भनेका छन्, 5 बजे भनेका छन्, 5 भन्दा केही अगाडि हामीले चाहिँ अनि पोखरा लगेका हौँ भन्ने उनीहरूको त्यही
बिहान 5 बजे भनेको छ। कुरा त बाजियो नि त होइन। प्रहरी सङ्गठनमाथि आरोप लागेको छ अथवा त्यहाँका प्रहरीका व्यक्तिहरूमाथि आरोप लागेको छ, नेतृत्वमाथि आरोप लागेको छ, उनीहरूकै भनाइ एउटा भयो। एउटा कुरा मानवाधिकारको दृष्टिकोणबाट होइन, राति सुत्ने अधिकार हिरासत गृहमा बसेको व्यक्तिलाई हुन्छ कि हुँदैन?
होइन, सुत्ने या आराम गर्ने ती सबै कुराको अधिकार हुन्छ।
तर 12
अनि उनीहरूको एउटा कुरा रह्यो, मैले अरू कुरा उ गरिनँ।
बजेसम्म बयान लिएको
त्यस पछाडि चाहिँ उनीहरूको चाहिँ के थियो भने सेक्युरिटीका हिसाबले पनि बिहान हुँदाखेरि चितवनमा सबै ठाउँका मान्छेहरू, देशभरिका रासोपाका कार्यकर्ताहरू जम्मा भइसकेका थियो अघिल्लो दिन। उनीहरूले चाहिँ ती कार्यकर्ताहरूले त्यहाँदेखि एयरपोर्टसम्म हामी सडकमा सुत्दिन्छौँ भनेर भनेका थिए। त्यो हामीले थाहा पायौँ, उनीहरूको प्लान त्यो थाहा पायौँ। त्यो थाहा पाइसकेपछि सुरक्षाका खातिर, शान्ति सुरक्षाका लागि पनि हामीले त्यो गर्नु जरुरी थियो र हाम्रो चाहिँ कुनै अमानवीय व्यवहार गर्ने, उहाँलाई चाहिँ कुनै हानि क्षति पुर्याउने उद्देश्य भन्दा पनि त्यो परिस्थितिमा मान्छेको चाहिँ कम क्षति होस्, भोलि चाहिँ क्षति बढी हुन्छ भनेर मानवीय क्षतिका आकलन गरेर पनि हामीले त्यो काम गरेका हौँ र उहाँमाथि अमानवीय व्यवहार गरेका होइनौँ भन्ने चाहिँ प्रहरी कार्यालयको रह्यो। स्वभावतः आफ्नो कुरा सबैले भन्छन् नै,
त्यही त होइन। यहाँनिर कुरा क्या, रवि लामिछाने कसैलाई मन पर्ला मन नपर्ला व्यक्तिगत रूपमा त्यो एउटा कुरा रह्यो क्या।
त्यसले केही फरक पर्दैन।
मुख्य कुरा के हो भने जनताले जिताएको एउटा जनप्रतिनिधि, अदालतले दोषी करार गरी नसकेको एउटा व्यक्ति
दोषी करार गर्दा पनि उसको अधिकार रहन्छ नै, एकदम रहन्छ।
छ, एकातिर छँदैछ। प्रहरीले दण्ड दिने सजाय दिने अधिकार राख्दैन, राख्छ प्रहरीले दण्ड दिने हो होइन।
दण्ड सजाय एउटा हो, अधिकार अर्को हो।
जे भए पनि त्यो व्यक्तिमाथि जे भयो मलाई भनेर जो व्यक्तिले आफैले भनिरहेका छन्, पत्याउने कि नपत्याउने? यहाँ रवि लामिछानेलाई पत्याउने कि प्रहरी त्यो चितवन प्रहरीको नेतृत्वलाई पत्याउने?
त्यसको क्रस यस्तो छ, त्यसको क्रस भेरिफिकेसन चाहिँ गर्नुपर्छ, किनभने हामीले विगत लामो समयदेखि अब्जर्भेसन गर्ने गरेका छौँ नि त होइन। भनौँ न, हिजो द्वन्द्वका बेलामा पनि त हिरासतमा बसेको, बङ्करमा राखेका सारा मान्छेको गरेका छौँ। त्यतिखेर पनि राज्य पक्षले गर्ने कुराहरू है, पीडितले, है मैले भने पीडितले गरे, पहिला कुरा त हामीले पीडितलाई पत्याउने हो, कुरा बुझ्नुभयो नि।
होइन, सरस्वती हेर्दा कसलाई पत्याउने? पीडितलाई पत्याउने कि आरोपित पत्याउने? हो।
किन पीडितले जब आफ्नो कुराहरू भन्छ त्यसका वरिपरि बसेर अरू कुराहरूको अब्जर्भेसन गर्ने हो या अरू कुराको चाहिँ स्रोत खोज्ने हो। त्यस कारणले पहिला पीडितले भनेका कुरालाई पत्याएकै आधारले जब सामाजिक सञ्जालहरूमा यति धेरै कुराहरू आए, आइसकेपछि एउटा गृहमन्त्री भइसकेका मान्छे, आम मान्छेले हामीसँग बार बार भन्छन्, हामीले यी कुराहरूमा बार बार कुरा उठाउने गरेका छौँ, कसैले सुन्दैन, सुन्दैन नि त हाम्रो कुरा, नसुनेरै बसेका हुन्छन्। अगाडि बस्दा जति राम्रो कुरा गरे पनि फेरि तपाईँको सुनेको हुँदैनन्। त्यो परिस्थिति त हामीले बेहोरेकै थियौँ।
तर पूर्व गृहमन्त्री भइसकेको बालवाला सांसद हो होइन, उनको हकमा यी कुराहरू आइसके पछाडि चाहिँ हामीलाई पनि के लाग्यो भने होइन, हामीले अब्जर्भेसन गर्नुपर्छ, सम्बन्धित मान्छेसँग पनि यी कुराहरू लिनुपर्छ। त्यसपछि उहाँले भनेका कुराहरूको पेरिफेरीमा बसेर त्यसलाई क्रस भेरिफिकेसन गर्ने र साँच्चीकै त्यो कुरा दोषयुक्त छ र दोष कोही व्यक्ति इन्टेन्सनली चाहिँ त्यसमा दोषयुक्त कार्य गरिराखेको छ भने त्यो उप हुन सक्ने के हुनसक्छ, हुन सक्ने अन्य कार्यहरू, ती कुराहरूमा पनि हामीले चासो राख्ने, सिफारिस गर्ने होइन, अनुरोध गर्ने या अब्जेक्सन गर्ने।
अनि यो घटनामा अलिक जाउँ न। यो घटना हेर्दाखेरि चितवन जहाँ चाहिँ रवि लामिछाने त्यहाँबाट निर्वाचित भएकै होइन, चितवन प्रहरी हिरासतभित्रै यो भएको छ। उनी करिब 2 महिना जति प्रहरी हिरासतमा बसिसकेको अहिलेको अवस्था छ। चितवन प्रहरीलाई मात्रै उनले आरोप किन लगाए, जबकि एउटा व्यक्तिले मादक पदार्थ सेवन गरेको, उसले तँ शब्द प्रयोग गरेको, त्यसपछि यसले रक्सी खाएको छ, यसलाई अनुसरण गर्नुपर्छ भनेपछि ऊ हिँडेको र पछि पछि लागेको भन्ने कुरो आएको छ होइन त। यति मात्र कुरो आउँथ्यो,
होइन, त्यो त्यसले रक्सी खाएको छ भनेपछि ऊ चाहिँ
त्यो व्यक्ति त्यो प्रहरी उठेर भाग्यो।
उठेर भाग्यो, त्यस पछाडि म चाहिँ यसरी पछि पछि गएँ भनेर उहाँले भन्नुभयो। अनि मैले त्यहाँ उ गर्दाखेरि चाहिँ
त्यो रक्सी खाएको मादक पदार्थ सेवन गरेको प्रहरीले के भन्यो भन्ने छ?
प्रहरीले चाहिँ त्यस्तो होइन, रक्सी खाएर त्यस्तो कसैले दुर्व्यवहार गरे पनि छैन,
होइन, त्यो प्रहरीले भनेकै कुरो चाहिँ के रवि लामिछानेको शब्दमा
ए अब उठ हो कि समथिङ, ए अब जानुपर्छ यस्तै समथिङ उठ भन्ने कुरा त्यहाँ रवि लामिछानेको आयो।
उठ जानुपर्छ।
प्रहरीको कुरो के थियो भने उहाँलाई हिरासतमा लैएकै छैन,
होइन, जहाँ भयो भने त्यो भन्न त सक्छ नि, जसले नि भन्न सक्दैन, हिरासतभित्रै भन्छ भन्ने त होइन नि।
अनि हिरासतमा लैएको छैन, उहाँहरू आफ्नै मान्छेको बिचमा हुनुहुन्थ्यो, हामीले चाहिँ पोखरा जानुपर्छ भनेर त्यति लेट भइसकेका कारणले उहाँहरूको आफ्नो मान्छेहरूको आफ्नो कुराहरू केही थियो होला, आन्तरिक पार्टीका कुराहरू, ती कुराहरूमा अब के थियो त्यो हामी जान्दैनौँ, पार्टीको कुरा उहाँहरूले के गर्नुभयो। अब पोखरा जानुपर्ने भयो, भोलिको चाहिँ म्याथ थपको विषय पनि, भोलिको चाहिँ ऊ पनि छ, म्याथ पनि छ, मैले त्यो म्याथ काउन्ट गरेको छैन, भोलिपल्ट थप गर्नुपर्ने थियो या थिएन, मैले अहिले काउन्ट पनि गरेको छैन, म्याथ भन्ने शब्द मात्रै छ, अनि म्याथ छ र अब सुरक्षाका खातिर पनि जानुपर्ने छ भन्ने कुरा हो। त्यो चाहिँ हाँसी खुसी नै यहाँबाट जानुभएको हो, कुनै जबरजस्त बलजफती पनि होइन। र उहाँले चाहिँ आइजिपीले डाइरेक्ट त्यहाँको कार्यालय प्रमुखलाई हप्काएर, उहाँलाई होइन कि कार्यालय प्रमुखलाई हप्काएर, कार्यालय प्रमुखलाई हप्काएर तैँले लैजा भनेर भन्नुभएको थियो आइजिपीले भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
हो ल, यो कुरा छ। आइजिपीले
मैले अब त्यो त कुरो त कार्यालय प्रमुखलाई भन्नु पऱ्यो भने मैले उहाँसँग भने यदि त्यो हो भनेदेखि त भोलि तपाईँको चाहिँ कल रेकर्ड माग्दाखेरि पनि थाहा होला फेरि कार्यालय प्रमुखज्यू, तपाईँले अहिले होइन भन्दै गर्नुभयो भने हो त भन्न सक्ने कुरा पनि रहेन।
हो कार्यालय प्रमुख को थिए चितवन प्रहरीका?
गौतम मिश्र।
अह
अनि त्यस पछाडि चाहिँ होइन भन्दै गर्दाखेरि पनि भोलि चाहिँ रेकर्ड हेरियो भने, कल रेकर्ड हेरियो भने त्यो कल रेकर्डले फेरि जनाउला, त्यसमा चाहिँ क्लियर हुनुहोस् है। फेरि कतिपय विषयहरू चाहिँ सामान्य उजागर हुँदाखेरि पनि सेटल हुने कुराहरू हुन्छन् होइन, जस्तो सामान्य त्रुटिहरूमा सेटल हुन्छ नि त, इन्टेन्सन विहीन कुराहरू त सेटल हुन्छ नि त, तर इन्टेन्सन सहितका कुराहरूमा या चाहिँ तथ्य लुकाइयो भनेदेखि ह्युमन राइट्सको दृष्टिकोणले, मानवीय दृष्टिकोणले या डिग्निटीका हिसाबले होइन, ह्युमन डिग्निटीका हिसाबले, ती हिसाबले चाहिँ फेरि भोलि कुरा उठ्ला, त्यो कुराहरूमा चाहिँ तपाईँहरू क्लियर हुनुहोस् है।
अह
म एउटा व्यक्ति होइन, संस्था हो नि त, संस्थागत हो र त्यो ह्युमन राइट्स भनेको मेरो संस्था पनि होइन, ह्युमन राइट्स भनेको चाहिँ त्यो एउटा मानव अधिकार विश्वव्यापी घोषणापत्रले दिएको अधिकारको कुरा हो र जसको तपाईँको चाहिँ तपाईँले दिए।
भन्नुभयो तपाईँले। तपाईँले सुझाव दिनुभयो त्यहाँ गौतम मिश्रलाई, त्यहाँको प्रहरी प्रमुख।
एकदम एकदम
तर बाहिर आइराखेका विषय चाहिँ के हो भने आइजिपी बसन्त कुँवरले चितवन प्रहरी प्रमुख गौतम मिश्रलाई टेलिफोन गरेर रवि लामिछानेलाई अहिले नै त्यहाँबाट लगिहाल, तैँले सक्दैनस् भने, यही शब्द, यस्तै शब्द, अझ योभन्दा पनि अश्लील शब्द प्रयोग गरे, हो यस्तै शब्द, अझ योभन्दा पनि अश्लील शब्द प्रयोग गरेर सक्दैनस् भने म गाली गरेर म अर्को टिम पठाउँछु, तेरो गाडी पनि चाहिँदैन, अर्को प्रहरी पठाउँछु
त्यही लामिछानेजीले पनि त्यही कुरा गर्नुभयो मसँग, उनलाई गाली गरेर प्रहरी अर्को पठाउँछु, गाडी अर्को पठाउँछु
भनियो भन्ने कुरा आइराखेको छ। यो आवश्यक थियो, यो भनिएको हो। यहाँले त्यो बुझ्दै गर्दा के पाउनुभयो?
होइन। अब त्यो कुरा चाहिँ उनैबाट भेरिफिकेसन हुने कुरा रह्यो।
रवि लामिछानेले चाहिँ के भन्नुभयो?
उहाँले यही शब्द, तपाईँले जे शब्द भन्नुभयो उहाँले त्यही शब्द भन्नुभयो मसँग, उहाँले त्यही शब्द भन्नुभयो।
त्यो उहाँले कसरी थाहा पाउनु भएछ? किनभने यो त बसन्त कुँवर र गौतम मिश्र बीचको टेलिफोन संवाद हो,
अनि त्यसपछि उहाँले के भन्नु, उनीहरूले त्यो भनेको चाहिँ मैले सुने भन्नुभयो उहाँले, ओभर here भयो भन्ने कुरा उहाँले भन्नुभयो।
ओभर here भयो।
उहाँले फेरि हुबहु चाहिँ तपाईँको चाहिँ लाउड स्पिकरमा बोले यसरी भन्नुभयो भन्दाखेरि होइन, तर अब त्यो कन्डिसन पुरै सुन्ने या पुरै बुझ्ने गरी त अरू दुईजनाको वार्तालाप त्यसरी त
तर सुनिन्छ त्यो कहिलेकाहीँ मोबाइलमा सुनिन्छ।
सुन होइन, त्यसमा छोडिदिउँ, टेक्निकल कुरा होइन भने होइन, सकियो होइन, हो भने हो। तर त्यो कुरा आउँदै गर्दा आज चाहिँ आइजिपीलाई पनि राष्ट्रिय मानवाधिकार आयोगले बोलाएको छ।
हो, मैले आज केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी दानबहादुर कार्कीलाई पनि यही विषयमा थुप्रै प्रश्नहरू उठाएका छन्, परेमा बोलाएको थिएँ, तर अहिलेसम्म उहाँ आइपुग्नु भएको छैन। प्रहरीसँग थुप्रै प्रश्नहरू बाँकी छन्, हामी पछिको कार्यक्रममा गर्छौँ। आज चाहिँ त्यसपछि के के भन्नुभयो उहाँले त्यो भनौँ न, रवि लामिछानेजीले।
अनि होइन यसरी भनियो। त्यस पछाडि चाहिँ म आएँ, आउँदाखेरि गाडीमा म सहज ढङ्गले आएँ र गाडीमा सबै सेक्युरिटीहरू निदाएका थिए, मेरै कुममै टाउको राखेर पनि निदाएको थिएँ, म निदाइनँ र त्यो ड्राइभर निदाएन, म ड्राइभर र म मात्र गफ गरेर आएको हो। अब हामी त्यसरी अगाडि सिटमा गर्छ।
गाडीको अगाडिको सिटमा बसेर आउनुभएछ।
अब चाहिँ उहाँहरू सुतिरहनु भएको थियो, कोही कोही पनि ऊ हुनुहुन्न थियो, बिउजिनु भएको थिएन। म एकदम सहज ढङ्गले आएको हो। अब हामी यसरी आउने मान्छेलाई पनि त्यो गर्नुपर्छ र भनेर उहाँले मसँग चाहिँ भन्नुभयो। उहाँले भनेको अरू निदाएका थिए सेक्युरिटी, जस्तो म भाग्ने या यो गर्ने मेरो ऊ पनि होइन, ड्राइभर र म मात्रै चाहिँ बिउजिया थियौँ, हामी गफ गर्दै आयौँ पोखरासम्म भनेर उहाँले त्यो कुरा गर्नुभयो। त्यस कारणले यी सबै कुराहरू चाहिँ
होइन, यहाँनिर रवि लामिछानेलाई चितवनबाट कास्कीसम्म लैजाँदै गर्दाखेरि बाटामै कसैलाई पनि जानकारी नगराई मलाई लगियो भने बाटामै मुठभेडको नाममा मेरो हत्या पनि हुनसक्छ भन्ने आशंका गर्नुभयो होइन,
त्यो उहाँले मसँग त्यो भन्नुभयो, त्यो भन्नुभयो। उहाँको शब्द हत्यामा चाहिँ थिएन।
तर जे पनि हुनसक्छ।
उहाँले के भन्नुभयो भने अब कसैलाई पनि थाहा नदिकन लाँदाखेरि, मेरो परिवार या साथीहरूलाई कसलाई थाहा नदिकन लाँदाखेरि चाहिँ अब साथीहरूलाई त त्यो उहाँलाई त्यहाँबाट निकाल्दै गरेको फोटो पनि हामीले सामाजिक सञ्जालमा देखाएको थियौँ, राति ल्याएको भन्ने कुरा होइन। उहाँ फ्रन्ट सिटमा होइन कि ब्याकको सिटमा हुनुहुन्थ्यो, ब्याकको सिटको बिचमा हुनुहुन्थ्यो र सुरक्षाकर्मी मेरै कुममै निदाउनु भएको थियो भनेपछि ब्याकमै हुनुहुँदो रहेछ, फ्रन्ट सिटमा होइन, ड्राइभरसँगको होइन, त्योभन्दा पछिल्लो सिटमा उहाँ हुनुहुँदो रहेछ।
देखिन्थ्यो हो। होइन।
सुरक्षाकर्मी दुईतिर सँगै थिए होला नि सायद, त्यो देखिन्छ। अब जानकारी त रहेकै हो, तर उहाँको भनाइ के थियो भनेदेखि मलाई चाहिँ यसरी इन्फर्मेसन नदिकन ल्याउँदाखेरि चाहिँ अब बाटोमा कोही 15 जना मान्छे, किनभने अहिले सामाजिक सञ्जालमा देखाएको थियो उहाँका पक्ष मात्र त छैन नि मान्छे, संसारमा कसैको पनि एउटा मात्र पक्ष त हुँदैन, तपाईँको नि हुँदैन, मेरा नि हुँदैन, अर्काको नि हुँदैन भने उहाँका पक्षमा मात्र हुँदैन, कोही 15 जना मान्छे खडा गरेर मुठभेडका नाममा केही गरिदिएको भएदेखि त या गर्छन् कि भन्ने मलाई त्रास चाहिँ भयो, एउटा टेररको इन्भाइरोमेन्ट चाहिँ ममाथि क्रिएट भयो। यो चाहिँ जानी जानी गरिएको हो मलाई त्यो टेररको इन्भाइरोमेन्ट भन्ने यातना मलाई दियो र त्यो इन्भाइरोमेन्ट चाहिँ जानेरै क्रिएट गरिया होला, नत्र भनेर त्यसो गर्नुपर्ने कारण के थियो र भनेर उहाँको भनाइ चाहिँ त्यहाँ थियो,
मानसिक यातना दिइयो त्यसो भने प्रहरीले त्यसो गर्छ भन्ने आशंका एउटा पूर्व गृहमन्त्रीलाई भइरहेको छ।
लाई लाग्यो।
यो सामान्य विषय हो,
अनि मैले त्यो कुरा उहाँलाई पनि अलिकति भने, हेर्नुहोस् तपाईँ दुई दुईचोटि गृह मन्त्रालयमा बस्नुभयो होइन, नेतृत्व गरेर बस्नुभयो, अब हामीले चाहिँ धेरै दुर्व्यवहार पनि खपिसकेका छौँ नि, छैनौँ?
नेतृत्वै गरेर बस्नुभयो भने।
द्वन्द्वका बेलादेखि अहिले सामान्य अवस्थामा पनि त्यो देखेका छौँ। त्यसपछि कतिपय कुराहरूमा पीडित मान्छेहरूको पक्षमा चाहिँ बोलिदिँदै गर्दाखेरि पनि तपाईँको आरोप पनि खेप्छौँ हामी, दुर्व्यवहार पनि खेप्छौँ, ती सबै कुराहरू छ, हिरासतका कुराहरू पनि, ती सबै कुराहरू त सुध्रिन बाँकी नै रहेछ नि त भनेर मैले पनि यसो अब मेरो आफ्नो जुन कन्सर्न थियो नि त्यो त मेरो त त्यो कन्सर्नको कुरा पनि मैले उहाँलाई भने, किनभने नेतृत्व गरेका मान्छे, एउटा पार्टीको सभापति भएको मान्छे भोलि फेरि तपाईँको नेतृत्व गर्न सक्ने मान्छे होइन, त्यो मान्छेसँग त्यो कन्सर्न पनि मैले जाहेर चाहिँ गरेँ उहाँलाई त्यो चाहिँ भने मैले त्यो
हो। के भयो, उहाँको प्रतिक्रिया के आयो?
होइन धेरै काम बाँकी छ सर भन्ने कुरा गर्नु उहाँले। अब त्यो तर मैले जे होस् मेरो आफ्नो कन्सर्न त्यहाँनिर पनि हो कि एउटा मलाई जम्मा दुईवटा कुराको त्यसमा ऊ लाग्यो।
तपाईँले कति भेट्नु?
एउटा चाहिँ मेरो चासो कहाँनिर थियो भने एउटा पोर्टफोलियोमा गइसकेका मान्छे जसले आफ्नो आफूमाथि डिग्निटीका कुरा, ह्युमन डिग्निटीका कुरा, भाइलेसनका कुराहरू उठाउँदै गर्दाखेरि चाहिँ आम जनताहरू, आम व्यक्तिहरू जो तपाईँको त्यही छन् नि त होइन, त्यही छन् मात्र फरक कोठामा छन्, ती मान्छेहरू उप के हुन्छ, त्यो मान्छेहरू उप कस्तो व्यवहार देखाइन्छ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरिदिन्छ।
हो, अनि पूर्व गृहमन्त्रीलाई त यसो गर्न सक्छ कसैले भने त्यहाँ हिरासतका सामान्य भनिएका मान्छेहरूको के होला स्थिति, यसै आङ्कलन गर्न सकिन्छ कि सकिँदैन?
म त फेरि क्रिमिनल केसहरू चाहिँ डिफेन्सबाट धेरै मुद्दा लडेको मान्छे, अफेन्स डिफेन्स दुईवटा भनौँ न। अब त्यो मलाई आफूलाई थाहा छ, थाहा हुँदा हुँदै नै तिनीहरूलाई मैले जुन खालको एउटा कानुन व्यवसायीका मात्र हिसाबले, मानव अधिकार कर्मीको कुरा त अझ छोडिदिउँ, कानुन व्यवसायीका हिसाबले पनि मैले उनीहरूलाई त्यो उपचार या त्यो दिलाउन नसकेको एउटा पीडा त मसँग छ नि। फेरि व्यक्तिको व्यक्तिगत अधिकारका कुराहरू होइन, मान्छेलाई तपाईँको चाहिँ अन्य अपराधमा फसाउन सकिएन भने लागु औषध हालिदिएका कुराहरू, यी सारा कुराहरू त हामी त ओपनली भन्न सक्छौँ नि त होइन। ती कुराहरूमा मान्छेलाई अन्याय भएको भन्ने कुराहरू चाहिँ स्थापित गर्न नसकिएको प्रति पनि हाम्रो आफ्नो एउटा आफ्नै गुनासो छ नि होइन, एउटा कुरामा त त्यो पनि छ। त्यस कारणले पनि मलाई यो कुरामा अलिक बढी चासो भयो र एउटा पदीय व्यक्तिले भोग्नुपर्छ भने अरू सामान्य मान्छेले अनिवार्य भोग्नुपर्छ। उहाँमाथि सामान्य भएको छ, सामान्य हुँदाखेरि कम्तीमा पनि सामाजिक सञ्जालदेखि कार्यकर्ता शुभचिन्तक सबै छन् नि त उहाँका त होइन, विरोधी मात्र छैन, सपोर्टर पनि छन्, उठिदिने भयो। तर एउटा आम मान्छेका लागि त हामीले तपाईँले मैले यसले बोल्ने हो। त्यस कारणले गर्दा पनि यो कुरालाई हामीले चाहिँ उहाँका कुरा पनि सुनेर अनि त्यो विषय के हो क्रस भेरिफिकेसन पनि गरेर होइन, कास्की प्रहरीलाई पनि सोधेर सबैलाई सोध्नु पऱ्यो नि त।
हो,
सोद्धाखेरि केही न केही सत्य तथ्य बाहिर ल्याएर चाहिँ
कास्की प्रहरीको त लामो विज्ञप्ति नै आएको छ होइन, चितवन प्रहरीको। मैले तपाईँसँग कति समय जति यहाँले कुराकानी गर्नुभयो रवि लामिछानेसँग,
त्यही होला 7-8 मिनट 10 मिनटभित्र भन्नु न, 10 मिनटभित्र।
उहाँको कस्तो थियो? किन त्योभन्दा बढी समय पाइन्न थियो?
त्यहाँ चाहिँ थिएन, समय थिएन। उहाँहरूले अदालत 10 मिनट यस्तै होला, मैले ठ्याक्कै घडी हेरिनँ, अदालत लानुपर्ने छ भनेर मलाई म उक्लिँदा उक्लिँदै जब म भेट्न जाँदै थिएँ, अदालत लानुपर्ने छ सर, खाना पनि खानुपर्ने छ भन्ने भयो। अनि म भेट्दा भेट्दै फेरि खाना पनि आयो। खाना आइसकेपछि त धेरै कुरा गरिदिनु पनि भएन, किनभने त्यहाँ छोपेर राख भन्नु पऱ्यो, अर्काले खानेकुरा चिसो हुँदैछ।
उहाँको मानसिक, उहाँको मनोदशा, किनभने दुर्व्यवहार भोगेको व्यक्ति के आक्रोशित रहन्छ, के भने ह्युमिलिएसन फिल गरिराखेको हुन्छ। यहाँलाई चाहिँ कस्तो देख्नुभयो मनोदशा?
होइन त्यो उहाँ नर्मलै हुनुहुन्थ्यो, नर्मल हुन्थ्यो। मसँग भेट्दा पनि नर्मलै व्यवहार या नर्मल। मैले मेरो आइडेन्टिटी म फलानु भने होइन म पुरा पहिलेदेखि चिन्छु भन्नु उहाँले, म त पहिल्यै उता मिडियाकर्मी हुँदादेखि चिन्छु नि भन्नु उहाँले।
ल अब
त्यति नै कुरा हो, त्योभन्दा भएन।
ल ठिक छ। अब यहाँ चाहिँ कुरो एउटा रवि लामिछानेजीको मात्रै होइन।
अहिले उठ्दा
रवि लामिछानेजी अब एउटा पूर्व गृहमन्त्री पनि होइन, र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय दलको त्यो पनि चर्चित दलको चर्चित व्यक्ति होइन, यतिखेर है सभापति। उहाँ त सामान्य मान्छे होइन नि त, शक्तिको प्रयोग गरेर शक्तिमा बसिसक्यो, अहिले पनि शक्तिशाली होइन, शक्तिशाली व्यक्तिलाई यो हुन्छ भने अब अरूलाई के होला भन्ने प्रश्न उब्जिया छ।
एकदम एकदम वेटिङ प्राइम मिनिस्टर भन्नु न नेपालको कुनै पार्टीको सभापति भनेको वेटिङ प्राइम मिनिस्टर हो नि।
प्रहरीमाथि थुप्रै प्रश्न, आज प्रहरीका प्रवक्ता आउनु भएन होइन। अब तपाईँलाई चाहिँ के लाग्यो, यहाँ झुट कसले बोल्यो त?
सबैले अलिअलि बोल्यो होला भन्ने लाग्यो मलाई। रविजीलाई पनि
रविजीलाई दुर्व्यवहार भयो, अलिकता दुर्व्यवहारलाई बढी प्रस्तुत गरे, तपाईँको भनाइ त्यो
उहाँले पनि राजनीतिक रूपमा त्यसलाई मलाई त्यो लाग्यो, राजनीतिक रूपमा उहाँहरूले पनि के गर्नुभयो भने अलिकति त्यसलाई पुलिसले पनि आफ्नो बाध्यता देखायो, सेक्युरिटीको कुरा देखायो होइन।
ठिकै छ।
मैले भने
प्रहरीको सुरक्षाको चासो अहिले रविजीमाथि छैन क्या।
छैन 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 अहिले छैन,
हिजो गृहमन्त्री हुँदा उनीमाथि हुन्थ्यो, आज उनी रमेश लेखकदेखि आइजिपीसम्म तलसम्म प्रहरी जवानसम्म सुरक्षाको चासो उनको चिन्ता हो नि, त्यसको दबाब रवि लामिछानेमाथि दिन पाइन्छ त?
कदापि पाइँदैन, त्यो कदापि पाइँदैन।
अनि सुरक्षाको चासो मलाई छ भनेर
मैले दुई तिनवटा कुरा गरेँ। अब रविजीहरूको पनि कुरा के होला भने उहाँहरूलाई पनि एक खालको चाहिँ हेर्नुहोस् अर्कै छुट्टै राजनीतिक आरोप होइन नि त, राजनीतिक मुद्दामा हुनुहुन्न, छुट्टै कुनै फौजदारी अपराधको चाहिँ अनुसन्धानमा होइन।
मुद्दा छोडिदिउँ न, यहाँ त प्रहरीको व्यवहारमा कुरा भइरहेछ नि, मुद्दा जेसुकै भए पनि व्यवहार त्यो त गर्न मिल्दैन नि।
मैले भने मैले कसको कुरा कति बिलिभ गर्ने भन्ने कुरामा के व्यवहार गर्न पाइन्छ भन्ने भए त म किन त्यसमा चासो राख्छु र किन यो विषयमा तपाईँले बोलाउँदाखेरि म किन आउँछु?
ल
व्यवहार गर्न पाइन्छ मेरो मुखले मैले भन्न मिल्छ त्यो भने म एउटा मानवाधिकार कर्मी हुन सक्छु, म कहिले मान्छे पनि हुँदैन त्यो व्यवहार गर्न पाइन्छ भनेर। एउटा मान्छे पनि ह्युमन बिङका लागि त तपाईँको एउटा नागरिक पनि त सक्षम छ नि त होइन, सिद्धान्तले। अब व्यवहारले के के हो आफ्नो ठाउँमा होला, तर अब केही कुराहरूमा उहाँहरूमाथि केही भएकै हो, हुँदै नभई त तपाईँको यति कुरा त के कल्पना गरेर फिल्म बनाउनलाई लेखेर राखे पक्कै होइन। दोस्रो कुरो चाहिँ अलिकति केही कुराहरूलाई अलि बढी गर्दाखेरि चाहिँ बाहिर कार्यकर्ताहरूले त्यसलाई आफ्नो बुझाइ। उहाँले एउटा अर्को पनि भन्नुभएको थियो मसँग, मैले त बरु यसलाई सामान्य निउला होइन, तर बाहिर व्याख्या गर्नेहरूले त आफ्नो ढङ्गले त व्याख्या गर्ने भयो नि सर भनेर उहाँले त्यो एउटा शब्द चाहिँ मसँग भन्नुभएको थियो। मैले यसलाई सामान्य लिउला, तर बाहिर व्याख्या गर्नेहरूले त आफ्नो ढङ्गले एक्सप्लेन गर्ने भए, अनि त्यसले गर्दाखेरि पनि त कतिपय कुराहरू त अलिक बढी उजागर त हुने भयो भनेर एक शब्द उहाँले त्यो पनि मसँग त्यति भन्नु उहाँले, त्यति नै हो होइन।
त्यो भनेको के, त्यसको अर्थ के हो त भने क्या उहाँले अलिकति आशंका के भयो भने सामान्य दुर्व्यवहार भयो, त्यसलाई राजनीतिक कोणबाट फाइदा हुन्छ भनेर उनले धेरै नै त्यसलाई बढी चढाइ गरे रविले एउटा।
मैले अब रविले यति कुरा भने योभन्दा बढी कुरा गरेका छैनन् होइन, यतिभन्दा बढी कुरा गरेका छैनन्। सामाजिक सञ्जाल पनि योभन्दा यही कुरालाई तपाईँको मानवाधिकार उल्लङ्घन भयो, हेक जानी यो जानी ऊ जानी भन्ने कुराहरू आएका हुन्, तर कुरा यति नै हो,
अनि आज त प्रहरीको नेतृत्व मानवाधिकार आयोगमा छ नि यतिखेर होइन।
आयोगमा छ होइन। त्यहाँको चाहिँ मध्यपश्चिम के अरे गण्डकी प्रदेशको चाहिँ मानवाधिकार आयोगको जसले नेतृत्व गर्नुहुन्थ्यो नितुजी, उहाँले पनि रविजीलाई भेट्नु भएको थियो होइन। त्यो कुरा मलाई उहाँले इन्फर्म पनि गर्नुभएको थियो नीतिजीले। अनि मैले उहाँसँग त के के सोध्नुभयो, सोद्धा नि सोधिनँ, किनभने मेरो आफ्नो ड्युटी मैले गर्नु पऱ्यो नि त, मैले गरेँ।
ल
त्यसका आधारमा आज प्रहरी प्रमुखलाई चाहिँ मानवाधिकार आयोगमा बोलाएको छ र त्यसले पनि एउटा डिसिजन गर्छ। हामीले त यति कुराहरू अब्जर्भेसन गर्दै गर्दाखेरि एउटा दबाब पनि सिर्जना गर्ने हो होइन। मानवाधिकार आयोगले त्यसको फ्याक्ट फाइन्डिङ चाहिँ गर्ला पक्कै पनि।
ल, म आउँछु, यो विषय लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग। ल, अब पूर्व गृहमन्त्रीमाथि भएको भनिएको प्रहरीको यो दुर्व्यवहार मानवाधिकारको दृष्टिकोणबाट, मानवाधिकारको चस्माबाट चाहिँ कुन स्तरको अपराध हो त यो?
गम्भीर मानवाधिकार उल्लङ्घन चाहिँ होइन, हेर्नुहोस् होइन,
मैले किन यो भने पूर्व गृहमन्त्रीलाई त यस्तो हुँदो रहेछ भने सामान्य त प्रत्येक दिन भयो होला नि त, ए उठ हिँड त्यहाँ नजा यहाँ आइज त भनिराखेको होला नि होइन?
एकदम त्यो त रेगुलर, त्यो दाल भात हो त्यहाँ, त्यो भनिदिँदा खुसी हुन्छन्।
ए
अब भित्र थुनिने मान्छेलाई ए फलाना त उठ आइज भनिदियो भने त मलाई चिन्दो रहेछ है, बाहिरपट्टि बस्ने सेल्ट्रीले मलाई चिन्दो रहेछ भनेर त्यो त खुसी हुन्छ नि त्यहाँ त, मैले चिन्यो मेरै नाम कोड गऱ्यो भनेर।
भनेको एक स्तरको दुर्व्यवहार सहिरहेका छन् हिरासतभित्र बस्नेहरू, यो चाहिँ ठिकै हो।
रेगुलर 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 त्यो त त्यो छँदैछ। हामीले त कहिले ठिक भन्दैनौँ, कसरी ठिक भन्छौँ र? ह्युमन डिग्निटीको कुरा संविधानमा हामी धारा 16 लेख्ने होइन, त्यस पछाडि गएर चाहिँ आत्मसम्मानको कुरोलाई आत्मसात गर्ने संविधानमा, अनि व्यवहारमा परिवर्तन नहुने भनियो भने हामी कर्मश परिवर्तन हुँदैछौँ भन्ने कुराको उत्तर आउँछ भनियो भने।
त्यसो हो भने यो मादक पदार्थ सेवन गरेका प्रहरी को थिए? यिनलाई कारवाही
त्यसमा हाम्रो ऊ छ,
पहिला त प्रहरी नेतृत्व त्यहाँ तानिनु पऱ्यो नि त होइन? गौतम मिश्रले जिम्मेदारी लिनु पर्ला नि।
हाम्रो चाहिँ चासो, हाम्रो चासो अहिले भन्नु न यो विषयमा त बल्ल त मैले यी कुराहरू सोधपुछ गरेर भ्याएको छु, आउँदैछु म होइन, आउँदैछु काठमाडौँ त आउँदैछु
तपाईँ अघि भन्दै हुनुहुन्थ्यो रवि लामिछानेले अलिकता झुट बोल्या होला, प्रहरीले अलिकता बोल्या होला,
होइन। लाम्छानेजीले जे भने बाहिर सामाजिक सञ्जालमा त्यसका विषयमा एकदमै बढी एक्सक्लुसिभ भएकै छ, किन उहाँले चाहिँ मसँग त्यो जुन फ्याक्ट आएको छ नि सामाजिक सञ्जालमा, त्यो फ्याक्ट चाहिँ उहाँले मसँग पनि भनेकै हो, त्यहाँ जति आएको छ त्यो सबै कुरा भन्नुभएको छ उहाँले होइन, लाम्छानेजीले त्यो भन्नुभएकै छ।
भएको छ त अहिले।
त्यस पछाडि बाँकी एक्सप्लेन गर्ने कुराहरू त बाहिर हुने नै भयो। उहाँले एउटा शब्द पनि अघि फेरि मैले अघि पनि भनेको थिएँ कि अरे उहाँले भन्नुभयो थियो यसलाई मैले चाहिँ सामान्य भनेर लिउला, तर बाहिर व्याख्या गर्ने एक्सप्लेन गर्ने कुराले त मैले लिए जस्तो नलेलान् नि त भन्ने खालको कुरा पनि उहाँले गर्नुभएको थियो। त्यो उहाँले किन भन्नु, त्यो उहाँको कुरा हो, तपाईँले किन भन्नुभयो भन्ने कुरा भएन।
तपाईँ एउटा अधिवक्ता पनि होइन, कानुन व्यवसायी हुनुहुन्छ, मानवाधिकार कर्मी पनि, अहिले सामाजिक सञ्जालमा कतिपय टिका टिप्पणी भइराखेको छ भने, प्रश्नहरू उठिराखेको छ भने यो हदसम्म अति भएन र रवि लामिछानेलाई? किनभने सहकारी ठग त थुप्रै छन् होला, कतिपय पार्टीका छाता उडेर बसेका पनि अहिले छन्, पक्राउ परेका छैनन् होला। उनले के गरे त्यो अनुसार भोग्नुपर्छ, कानुनी दायराबाट कोही पनि माथि छैन। पूर्व गृहमन्त्री हुन् कि चर्चित व्यक्ति हुन् कि मन पराइएको व्यक्ति होस् कि जोसुकै होस्, कानुन त एउटै हो नि त। तर यो अति भयो भन्ने कुराहरू बढ्न थालेको छ सामाजिक सञ्जालमा, तपाईँलाई त्यो लाग्छ कि लाग्दैन?
सामाजिक सञ्जालमा चाहिँ बढिया छ। अब मुद्दाको हकमा चाहिँ म त्यो भन्दिनँ, त्यो भनियो भने अर्को तपाईँको चाहिँ मुद्दामा यस्तै हो, मुद्दाको अनुसन्धान यसै गरी गरिन्छ।
यो सामान्य नै हो, सबैलाई यस्तै हुन्छ।
मुद्दामा तपाईँको के छ भने उहाँको त अझ 4-5वटा जिल्लाको अनुसन्धान छ, 4-5वटा कतिवटा जिल्ला, 1 2 3 4 5 होइन,
नामै लिएर भनौँ न, अब पर्सा लगिया छ, वीरगन्ज।
अब होइन गण्डकी, कास्की, त्यसपछि गएर रूपन्देही, त्यसपछि गएर काठमाडौँ, त्यसपछि गएर चितवन 4वटा भयो, त्यसपछि पर्सा 5वटा भयो होइन। 5वटा जिल्लाका सहकारीमा उहाँका विरुद्ध उजुरी परेको छ भनेर सहकारी पीडित भनेर चाहिँ त्यहाँ तपाईँको जाहेर दरखास्त परेको छ। जाहेर दरखास्त परिसके पछाडि त्यो विषयमा चाहिँ अनुसन्धान गर्ने या तपाईँको चाहिँ पक्राउ पुँजी जारी गर्ने ती एउटा रेगुलर प्रक्रिया हो, त्यो हरेक मान्छेलाई भएकै छ। यी यी जिल्लाहरूमा भएका अन्य अन्य सहकारीका विषय पनि भएको छ, अन्य मुद्दाहरूमा पनि भएकै छ। त्यसलाई चाहिँ रेगुलरै मान्नुपर्छ, नियमितै मान्नुपर्छ। त्यसको हकमा मान्छेलाई भन्दाखेरि चाहिँ लामो समय हुँदा र उनको सधैँ न्युज आइराख्दाखेरि चाहिँ ए यो ज्यादती हो कि उ जिल्लाले लड्छ उ जिल्लाले लड्छ भने, अब तपाईँको कानुनले त जुन जिल्लामा चाहिँ जाहेरी पऱ्यो, जुन जिल्लामा घटना भयो भने क्षेत्राधिकार त्यसैले ग्रहण गर्छ। हकाधिकार क्षेत्राधिकारका कुराहरू छन् नि त होइन। तपाईँको चाहिँ क्षेत्राधिकारभन्दा बाहिर क्षेत्र बाहिर त जान सक्दैन, प्रशासन जान सक्दैन, कानुनले दिँदैन नि त त्यो त। त्यस कारणले त्यो एउटा नियमित प्रक्रिया हो र त्यो नियमित अनुसन्धानका कुरामा त उहाँले पनि मसँग के भन्दै हुनुहुन्थ्यो भनेदेखि मुद्दाको कुरा त म मुद्दा लडिहाल्छु नि सर, केही छैन, म माथि चाहिँ अरू ज्यादती नहोस् या मलाई चाहिँ टर्चर दिने काम यातना दिने काम नहोस् भन्ने कुरा मात्रै हो। मुद्दाको कुरा त म मुद्दा लड्छु, मुद्दा हारेदेखि म सहन्छु, अब जितेदेखि आफ्नो ठाउँमा छ।
होइन, पूर्व गृहमन्त्री भनिरहेका छन् टर्चर भइराखेको छ, टर्चर नहोस्।
त्यो त म छु भन्ने कुरा छ भन्ने उहाँको कुरा नहोस् भन्ने कुरा उहाँको। अब
प्रश्न विभिन्न कोणबाट उठेको छ। अब सहकारी पीडितहरू उनकै नाममा जाहेरी दिन जाँदा प्रहरीले गरेको दुर्व्यवहारका कुरा अहिले बाहिर आइराखेका छन्। हामीलाई त उठाएरै फालिएको थियो बाहिर, अहिले चाहिँ यहाँ केही सामान्य गर्दा किन यत्रो हल्ला खल्ला भन्ने सहकारी पीडित भनिरहेका छन्।
एकदम एकदम
अर्कोतर्फ दुई दुई पटक गृहमन्त्री भइसकेको जल्दो बल्दो एउटा व्यक्ति जसले प्रहरी प्रशासन सुधार्नु पर्थ्यो, नसुध्रेको त अहिले हामीले तथ्य देखाउन परेको छैन, उहाँकै मुखबाट सुन्न पाइराखेका छ।
होइन, यो प्रशासन चाहिँ बायसनेस हुन्छ या चाहिँ तपाईँको शक्ति केन्द्रको आड भरोसामा काम गर्छ, उजुरी लिन्छ उजुरी लिँदैन भन्ने कुरा चाहिँ तपाईँको योभन्दा अगाडि जतिखेर रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर तपाईँको चाहिँ महान्यायाधिवक्ताको कार्यालय मार्फत कास्की प्रहरी लगायतलाई सोधेको थियो नि त त्यतिखेर होइन। सोद्धाखेरि चाहिँ ती जिल्ला प्रहरी कार्यालयहरूबाट आउने पत्रहरूलाई के भनेर लेखिएको थियो भने आजका मितिसम्म हामी कहाँ उजुरी परेको छैन भनेर भनियो, तर पूरक जाहेरी परेको थियो, अगाडि नै उजुरी परेको छ र पूरक जाहेरी परेको छ। पछाडि के भनियो भने पूरक जाहेरीलाई हामीले चाहिँ उजुरी छुट्टै उजुरी नमानेको, अघिल्लै जाहेरीमा नलेखिएको भनेर त्यसरी तपाईँको चाहिँ जिब्रो चपाएर कुरा गरियो होइन। त्यो गलत थियो, त्यतिखेरै गलत थियो। भनेको उहाँ चाहिँ त्यो निकायको हेड भएका कारणले उहाँको हकमा त्यसरी दियो नि त प्रतिवेदन होइन। एउटा विषय। बाँकी मुद्दाको अनुसन्धानको प्रक्रिया त यस्तै हो। अझ उहाँको हकमा त रेगुलर प्रक्रिया गरिरहेछ। अब तपाईँको आर्थिक अपचलनको विषय भएका हुनाले धेरै ठाउँबाट चाहिँ सफ्टवेयरबाट होला के होला, त्योभन्दा पनि माथिल्लो निकायबाट चाहिँ प्रमाण कलेक्सन गर्ने कुरा होला के होला होइन। बयान मात्र त इन्भेस्टिगेसन होइन नि। बाँकी मान्छेलाई त तपाईँको चाहिँ ब्याङ्किङ कसुरमा तपाईँको मान्छे चेक अनाधार मुद्दामा पऱ्यो भनेदेखि त्यसलाई एउटा बयान लिँदै भयो यसो आधा घन्टाको, त्योभन्दा केही हुँदैन, चेक लिएकै हुन्छ। अब स्टेटमेन्ट हो भने पहिल्यै पेस भइसकेको हुन्छ, त्यो मान्छेलाई त 25 दिन राखिन्छ क्या। 25 दिन राख्न पाउने त अधिकार हो, न्याय प्रशासनले 25 दिनसम्म राख्न पाउँछ जस्तो अहिले भन्छ अदालतको आदेशले। अनि खर खर अदालत पनि तपाईँको 2 दिन 5 दिन गरी गरी 18-20 दिन त तपाईँको चाहिँ समय दिइहाल्छ। त्यसपछि कागज पेस गर्छ, के गर्छ, समय भ्याइएन पेस गर्न, अभियोग पेस गर्न भनेको हाम्रो कस्तो खालको प्रक्रिया छ भने किन त्यसो गरिन्छ थाहा छैन। तर लामो समय राखियो भने या लामो समय राख्न पाइयो भने कानुनले जति दिन दिएको छ नि त्यो भनेको त अप्टिमम दिएको हो नि त, पर्छ भनेर होइन कि पर्यो भने भनेको।
हो। ल अब रवि लामिछाने कति समय हिरासत बस्छन्? अब विभिन्न 5 जिल्ला होइन, अहिले पर्साको कुरो आयो, त्यसै गरी अरू जिल्ला अनि काठमाडौँ, कति समय अब हिरासतमा?
अब यो सबै जति ठाउँमा बयान भएको छ त्यसमा अब त्यो बयानबाट उनलाई अभियोग पत्र दायर गर्नुपर्ने परिस्थिति छ कि छैन त्यो म जान्दिनँ।
तर एउटा जस्तै भनौँ एउटा जिल्लामा उनीमाथि जुन जाहेरी परेको छ त्यो जिल्लाले कति समय हिरासतमा राख्न पाउँछ?
यही 60 दिन
प्रत्येक जिल्लामा 60 दिन।
होइन, त्यस्तो हुँदैन। त्यो चाहिँ मुद्दाको नजिर छ, 60 दिन राख्न पाउने भन्छ। मुद्दाको नजिर के छ भने कोही व्यक्तिलाई एउटा आरोप लाग्यो, उसलाई अरू कुराहरू पनि अनुसन्धान गर्नुपर्ने रहेछ भने त्यो समयमा तिमीले सक्नुपर्छ भन्छ नजिरले। तर अब यसको लामो ट्रायल हुन्छ, यसको लामो पक्राउ परेपछि लामो ट्रायल चाहिँ कहाँनिर हुन्छ भने अब पहिला मुद्दा कहाँ चल्छ, यो काशीमा चल्छ अभियोग पत्र।
पक्राउ परेको मितिदेखि अहिलेसम्म 60 दिन।
त्यहाँ दर्ता भइसकेपछि उहाँहरूको पनि त कानुन व्यवसायी थुप्रै हुनुहुन्छ, सरकारी वकिल पनि चाहिँ 2-4 जना होलान्, जाहेरवाला तर्फबाट पनि होलान् होइन, होलान् नि केही त। हुँदाखेरि त तपाईँको 2-4 दिन त ट्रायल त हुन्छ।
यो फौजदारी अभियोग हो, राज्यले जिम्मा लिला नि त होइन।
त्यसलाई त तपाईँको चाहिँ फेरि ट्रायल गर्न दिन्न, यालाई छिटो गर्नुपर्छ भन्न पनि पाइएन। अदालतमा गर्ने बहसहरूमा अदालतले चाहिँ समय निर्धारण गर्ला, तै गर्दाखेरि पनि कुरा त सुन्नै पर्छ। मेरो कुरो तिमी सुन्दैनौ भनेर अदालतले सुन्दिनँ भन्न त पाइएन नि त। त्यो हिसाबले ट्रायल पनि लामो हुने भयो। त्यस पछाडि अब न्यायिक हिरासत चाहिँ एक खालको अनुसन्धानको हिरासत चाहिँ सकिन्छ। अब अभियोग पत्र दर्ता भइसके पछाडि मलाई लाग्छ पर्साबाट रिटर्न ल्याइसके पछाडि त सुरुमा समातिएको त कास्कीमा हो नि त, त्यो भएर कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता हुन्छ।
पछि
त्यसपछि त्यहाँ एउटा ट्रायल हुन्छ थुन्सेका लागि, बहस हुन्छ थुन्सेका लागि, थुनेर गर्ने या धरौटीमा या 7 तारिकमा होइन, 7 तारिक हो या धरौटी हो या पूर्वपक्षको, त्यो विषयमा चाहिँ।
अदालतमा बहस हुन्छ, पूर्वपक्षमा राखेर मुद्दा लड्ने अथवा धरोहर हुन्छ। यो गर्न कति समय जति लाग्ला भनेको हिरासतमा बस्ने अबको समय रविजीको कति?
त्यस पछाडि चाहिँ उहाँको अभियोग सायद अब उता रूपन्देहीमा दर्ता हुन्छ हुन थाहा छैन, फेरि बयान लिँदैमा अभियोग दर्ता भइहाल्छ भन्ने पनि छैन, त्यसका अरू प्रक्रियाहरू पनि छन्। गर्न नपर्ने कन्डिसन रहेछ भने सबै जिल्लामा होला नहोला त्यो आफ्नो ठाउँमा छ, अहिले अड्कल गरिहाल्न सकिँदैन।
तथापि अधिकतम कति, न्यूनतम कति समय अब हिरासतमा रहलान् भन्नु?
अब चाहिँ ट्रायल गर्दै जाँदाखेरि पनि एउटा जिल्लामा 3-4 दिन लाग्दाखेरि नि होइन, अभियोग पत्र दर्ता हुनु पऱ्यो, भोलिपल्ट बहस हुनु पऱ्यो होइन, उहाँको बयान पनि लिनु पऱ्यो नि त। बयान पनि त 2-4 घन्टा 2-3 घन्टा त पर्ला, अदालतमा पनि 4 घन्टा 5 घन्टा त होइन। त्यति गर्दाखेरि किनभने अदालतका कर्मचारीले त्यो सबै फाइल त पढ्नु पऱ्यो नि त अहिलेसम्म भएको कुराहरू। त्यो भएपछि चाहिँ कम्तीमा कम्ती 1 महिना चाहिँ लाग्ला। अब
अझै एक महिना हिरासतमा बस्छन् रविजी?
हिरासतमा अनुसन्धानमा चाहिँ होइन, होइन
भनेको एक महिना हिरासतमा बसेपछि अनि थुन्चेक बहस हुन्छ अनि
होइन, त्यो भित्र थुन्चेक बहस सकिएला।
सकिएला। अनि के पूर्वपक्षको लागि जानु पर्यो? जेलकै बसाइ हुन्छ?
त्यो चाहिँ तत्त अदालतले आफूले भन्ने कुरा, जुन अदालतमा तपाईँको चाहिँ थुन्चेक बहस सकिन्छ प्रत्येकमा, त्यो त अभियोग जहाँ जहाँ छ त्यही त्यही गर्नुपर्छ।
प्रत्येक अदालतमा गर्नु पर्यो पनि, एउटा अदालतले छोड्यो भने पनि अर्को जिल्लाले पूर्वपक्षमा राख्न सक्छ।
त्यो त भोलिपल्ट उहाँलाई त्यहाँ लानु पऱ्यो, अभियोग पत्र दर्ता भइसके पछाडि त त्यहाँ लानै पऱ्यो, किनभने उहाँको
भनेको यता अदालतले छोड्छ, त्यो अदालतको परिसरबाट समात्नु पर्यो फेरि होइन, अर्को जिल्लामा पनि।
समात त्यो त अलरेडी समातिसकेको छ, उहाँलाई पक्राउ पुर्जी दिइसकेको छ। त्यो भनेको चाहिँ तपाईँले भनेको चाहिँ कस्तो हो भने हामीले द्वन्द्वकालमा अलि फरक हो, त्यो होइन,
हो, द्वन्द्वकालमा किन अलिक पछि प्रकाण्ड जिल्ला गरिरहेको थियो नि,
त्यो होइन, हामीले लडाइँ मुद्दा हुन्थ्यो, त्यो मुद्दा पनि हामीले लडाइँ मुद्दा हो, त्यो होइन।
हो, त्यो अदालतले छोडिदिन्छ अनि अदालत परिसरबाटै पक्राउ गरेर अर्को जिल्ला लान्छ प्रहरीले।
त्यो चाहिँ उहाँलाई अलरेडी अनुसन्धान नभइकन अर्को जिल्लाको अनुसन्धान पनि नभएको, थाहा पनि नभएको र तपाईँको चाहिँ पक्राउ पुर्जी जारी भएको जानकारी नभइकन उहाँलाई त्यसरी चाहिँ अर्को जिल्लामा लगेर फेरि इन्भेस्टिगेसन भनेर राख्ने क्या, अर्को 25 दिन राख्ने।
हो,
रवि लामिछानेजीको चाहिँ त्यो होइन, एउटा समय सीमाभित्र सबै जिल्लामा बयान लिए यिनीहरूले भनेको सबैमा इन्भेस्टिगेसन गरौँ भने त्यस पछाडि अब नियमित सुनवाईको सुरु हुन्छ। उहाँ पूर्वपक्षमा गए पनि, धरोटीमा छुटे पनि, 7 तारिकमा छुटे पनि उहाँको अलरेडी पक्राउ पुर्जी छ। पक्राउ पुर्जी भनेको लिगल्ली हो नि त, त्यो त अलरेडी पक्राउ पुर्जी भएपछि उहाँलाई चाहिँ स्वतः नै लानै पर्छ, त्यो चाहिँ त्यो रिएरेस्ट होइन उहाँको।
भनेको अब करिब एक महिनाभित्र
अनि आदेश गर्नेले नि के भन्छ भने त्यहाँ प्रकाण्डजीको कुरा निकाल्दा चाहिँ त्यहाँ तल तपाईँको अन्य मुद्दाले थुनामा पर्ने भए भन्ने होइन, त्यो चाहिँ हेबियस कर्पस भएका कारणले निधलाई छोडिदिनु भन्ने अनि अर्को मुद्दाको पक्राउ पुर्जी देखाएर समात्ने। यसमा चाहिँ आदेश गर्दा के हुन्छ भने अन्य मुद्दाले थुनामा जान नपर्ने भए यो मुद्दा छोडिदिनु भन्ने हो, र अन्य मुद्दा छ भने त्यसमा चाहिँ मतलब प्रकाण्डजीको चाहिँ अलिक ट्र्याक बाहिर हो, इलिगल हो त्यो, यो चाहिँ फेरि ट्र्याकभित्रै गरिसकेको छ
भनेको गैर कानुनी ढङ्गबाटै प्रकाण्ड जिल्ला समातिएको थियो त्यतिखेर पटक।
एकदम। त्यो त हो, त्यसमा आदेश पनि त भएन पछि तिमीले चाहिँ यो पटक पटक प्रत्येक जिल्लामा चाहिँ मुद्दा लाउने नगर, कम्तीमा एकचोटि समातिसकेपछि तिमीले ट्रायल चाहिँ एक ठाउँबाट सबै ठाउँबाट गरे पनि एउटा समय सीमाभित्र गर र त्यसको सुनवाई पनि रेगुलर सुनवाई गर क्या। जस्तो काठमाडौँ जिल्लाले समात्यो 25 दिन राख्यो, अब त त्योभित्र हामीले हेबियस कर्पस हाल्यौँ, तिनी छुटेको छैन, तपाईँको चाहिँ अर्को जिल्ला त पक्राउ पुलिस छ हजुर भनेर फेरि आउँछ होइन, फेरि तपाईँको नुवाकोट लाग्यो होइन, किनभने त्यो त अगाडि नै आउनु पऱ्यो नि। जस्तो रवि लामिछानेको अहिले तपाईँको सबै जिल्लामा पक्राउ पुर्जी छ भनेर भनिराखेको छ नि त होइन, पेस गरेको छ, उहाँको हातमा दिइराखेको छ नि त, त्यो त पुर्जी त उहाँलाई दिने हो नि त।
भनेको एक महिनाभित्र चाहिँ पूर्वपक्षमा जाने अथवा धरौटीमा अथवा साधारण तारिकमा।
यस्तो छ, त्यो चाहिँ होल त्यस्तो गोस्वारामा होइन, कास्की जिल्ला अदालतले धरोटी या पूर्वपक्ष उसैले डिसिजन गर्छ, रूपन्देहीले छुट्टै गर्छ, काठमाडौँले छुट्टै गर्छ, चितवनले छुट्टै गर्छ, पर्साले छुट्टै गर्छ, जुन जुन जिल्लामा मुद्दा चल्छ। यदि मुद्दा चल्यो भने, चलेन भने गर्दैन होइन, चलेन भने विषय सक्यो, सरकारी वकिलले तामेली राख्न सक्ला, सरकारी वकिलले मुद्दा नचलाउने निर्णय पनि गर्न सक्ला। कुनै जिल्लामा इन्भल्भमेन्ट देखिएन भने भोलि मुद्दामा तपाईँको चाहिँ जिरो नै इन्भल्भमेन्ट देखियो भने त मुद्दा चलाउँछु मात्र भनेर त हुँदैन नि त। फेरि अदालतले त तपाईँको त्यही दिनै चाहिँ अदालत त्यो
ल ठिक छ, दुईटा जिल्लाले पूर्वपक्षमा राख्ने फैसला गर्यो भने चाहिँ यता जिल्लाको पूर्वपक्ष सकेपछि अर्को जिल्ला गएर बस्ने, त्यही त्यो भयो होइन, एकैपटक भयो।
होइन, त्यो चाहिँ त्यो एकपटक भयो त्यो
के सम्भावना छ यो तपाईँले नजिकबाट हेर्नु भएको छ, कानुन व्यवसायको दृष्टिकोणबाट पनि रविजीको जुन मुद्दाका प्रकृतिहरू छन् यसले पूर्वपक्षमा जाने, सामान्य साधारण तारिकमा छुट्ने अथवा धरौटीमा छुट्ने, के सम्भावनाको पल्ला
खोइ त्यो आकलन त मैले अहिलेसम्म गरेको छैन, किनभने उहाँको
होइन? यस्तै प्रकृतिका मुद्दा खेपेर पूर्वपक्षमा गएकाहरू, साधारण तारिकमा छुटेकाहरू, धरौटीमा बसेकाहरू होला नि।
गएका पनि छन्, छुटेका पनि छन्। अब भोल्युम ठुलो भएकाहरू गएका छन्, भोल्युम सानो भएकाहरू चाहिँ इन्भल्भ देखिँदा पनि छुटेका पनि छन्, भोल्युम ठुलो भएकाहरू इन्भल्भ देखिँदा पनि गएका पनि छन् होइन।
यहाँ सम्भावनाको पल्ला भारी कता हो?
अब उहाँको यस्तो छ, यसरी आकलन त नगरौँ मुद्दामा, किनभने म एउटा जिम्मेवार व्यक्ति पनि हो, किनभने अदालतको
होइन, यस्तै प्रकृतिमा यस्तो हुने सम्भावना यति छ त भन्न मिल्ला नि।
एज अ अफिसर होइन, as a officer of the court मिसिलको प्रमाण कागज नहेरेसम्म होइन बाटा बसेर न्यायाधीश हुने काम मैले चाहिँ गर्न मिल्दैन।
यस्तै प्रकृतिका होइन, मैले सम्भावनाको पल्ला भारी मात्रै सोधे हो क्या, मान्छेलाई जिज्ञासा छ के होला भन्ने छ, किनभने फेरि यहाँ राजनीतिक प्रतिशोध पनि थपिया छ भन्ने आशंका धेरैको छ, त्यही भएर यो प्रश्न उठेको हो।
होइन, त्यो छैन त्यस्तो त्यो बाटोमा बसेर अनि राजनीतिक प्रतिशोध चाहिँ सबै ठाउँमा अदालतमा हुन्छ भनेर आफ्नो अनुकूल निर्णय आएन भने भन्ने चलन मात्रै हो, त्यो लेभलमा हुन्छ भनेर हामीले चाहिँ बिलिभ गर्दैनौँ
किन त्यो सम्भावना छैन?
हामीले अहिलेसम्मको हाम्रो अनुभवले।
रविजीमाथि राजनीतिक प्रतिशोध साधिएर पूर्वपक्षमा पठाएर 84को निर्वाचनसम्म असर गरेर उनको राजनीतिक भविष्य सिद्ध्याइदिने परिपञ्च भएको छ भन्ने आशंकाहरूमा सत्यता कति प्रतिशत पनि छैन जस्तो लाग्छ यहाँलाई?
अदालतबाट होइन, यहाँले जे भन्दै हुनुहुन्छ त्यो उताको डिसिजन गर्ने या यताको डिसिजन गर्ने सडकै न्यायाधीश म होइन।
होइन, त्यो सम्भावना तपाईँ मानव होइन, तपाईँलाई मैले कानुनी व्यवसायको ढङ्गबाट तपाईँ मानव अधिकार कर्मीको दृष्टिकोणबाट
सडकमा बसेर न्यायाधीश, मैले फेरि भनिहालेँ, एउटा मानवाधिकार कर्मीका दृष्टिकोणले हेर्दाखेरि जो व्यक्ति हिरासतमा छ उसलाई गैर कानुनी हिरासतमा राखिएको हो कि होइन त्यो हेर्छ, उसलाई मानवीय व्यवहार गर्यो कि गरेन त्यो हेर्छ, होइन, उसलाई स्वास्थ्य परीक्षण गरियो कि गरिएन भनेर हेरिन्छ।
हो, उसलाई फसाइँदैछ कि पनि हेर्ला, होइन, उसलाई मुद्दामा फसाइँदैछ कि पनि हेर्ला नि त
मैले अदालतलाई ओभरल्यापिङ गर्ने काम मानवाधिकार कर्मीले होइन, हुँदै होइन।
तपाईँले। होइन, तपाईँ के भनिदिनुहुन्थ्यो भने कतिपय मुद्दा पुष्टि नहुने विषयमा लागु औषधमा लगाएर पनि हालिएका व्यक्तिहरू, निर्दोष व्यक्तिहरू जेलमा छन्, होइन?
अनुसन्धानले त्यो गरेको, प्रहरीले त्यो गरेको मैले यहाँलाई भने ती कुराहरू छन्।
पाउनु
त्यो मुद्दा, त्यो स्थिति यो मुद्दामा देख्दिनँ। तर हामीले चेक एन्ड ब्यालेन्सको सिद्धान्त अपनाउँदै गर्दा र अदालतले न्याय गर्छ भनेर मानेर त्यो अदालतमा म कोट लाएर झोला बोकेर बहस गरेर र श्रीमान भनेर जाँदै गर्दाखेरि त्यो अदालतमा केपी ओलीको इगो साधिँदैन, त्यो अदालतमा गृहमन्त्रीको इगो साधिँदैन भन्ने कुरा चाहिँ मैले मान्नुपर्छ।
होइन, तपाईँलाई मैले वकिल साहबको कोट फुकाल्नुहोस् न, अहिले वकिल साहबको कोट फुकाल्नु, वकिल साहबको चस्मा फुकालेर मानव अधिकारको चस्मा र कोट लगाउँ,
फुकाल्न मिल्दैन नि हजुर जीवनमा। त्यो मानव अधिकारवादीले चाहिँ त्यो मुद्दाभित्र पस्दै,
मानव अधिकारको सेफ्टी ज्याकेट लाउँ, कोट फुकाल्नु एकछिन, होइन?
मानव अधिकार कर्मीले त्यसो बोल्यो भने त त्यही युट्युबमै कराए भयो, बाँकी छोडिदिए भयो।
र मानव अधिकारको चस्मा लाउँ। मलाई मानव अधिकारको कोणबाट हेर्दा चाहिँ रवि लामिछानेजीको मानव अधिकार हनन भइरहेको छ कि छैन?
म त्यति धेरै जान्ने छैन।
अहिले
उहाँका भनाइ अनुसार उहाँको ह्युमन डिग्निटीमा र स्वास्थ्य परीक्षणमा लापरवाही गरियो भन्ने कुरा देखियो।
मानव अधिकारको हनन भइरहेको छ
उहाँको स्वास्थ्य परीक्षण अनिवार्य छ र स्वास्थ्य परीक्षण कुरो उहाँले गर्नुभएको छ। उहाँको चाहिँ 180/90 मेरो प्रेसर भएछ, त्यो परीक्षण चाहिँ मेरो गरिदिएको थिएन, मेरो अनुरोधमा गर्दाखेरि त्यति देखियो।
हो।
म रेगुलर चाहिँ कुनै प्रेसरको ऊ होइन, सफरर होइन भनेर उहाँले भनिसके पछाडि स्वास्थ्य परीक्षणमा त्यत्रो लापरवाही व्यक्तिलाई गर्न पाइँदैन। कोही व्यक्तिलाई दोष दिन पनि पाइँदैन, कोही व्यक्तिलाई तपाईँको चाहिँ चोख्याउन पनि पाइँदैन के, निरपेक्ष हुन सक्नुपर्छ नि त। त्यस कारणले अघि तपाईँले सोधेको क्वेसनमा पनि मुद्दाका तथ्यभित्र पस्दाखेरि बोक्रो बोक्रो केलाएर सामाजिक सञ्जालमा आएको, फेसबुकमा आएको, ट्विटरमा आएको कुरो देखेर भोलि तपाईँको पल्टाएर हेर्दाखेरि हामी त जिम्मेवार मान्छे हो नि, जिम्मेवार नागरिक हो नि, पल्टाएर हेर्दाका प्रमाणले तपाईँको भोलि एकाथोक बोल्ला, अनि अहिले हावादारी रूपमा अहिले यहाँ बोलेर चाहिँ वाह वाह खाइरहनु त जरुरी छैन नि त, त्यो चाहिएन मलाई।
होइन, मैले तपाईँलाई भनेको उच्च
सारा नेपालीले गाली गरे पनि सत्य सत्य हो, सारा नेपालीले समर्थन गरे पनि सत्य सत्य हो।
ल अब उच्च रक्तचाप देखियो, तथापि स्वास्थ्य परीक्षण समयमा गरिएन उहाँमाथि।
हामी त्यो डक्टर उहाँले जहाँ परीक्षण गरेको भनेर दिपकजीले त्यो उसमा ट्विटमा लेखिरहनु भएको छ, उहाँसँग पनि सम्पर्क गर्दैछौँ।
संविधानको धारा 16ले प्रत्येक नेपाली नागरिकलाई दिएको अधिकार, आत्मसम्मानको अधिकार हनन भए देखियो, होइन?
आत्मसम्मानको अधिकार देखियो
तपाईँहरूले हेर्दाखेरि यसो हो भने चाहिँ अब प्रहरीलाई धेरै गऱ्यो भने सरुवा गर्ने होला, होइन?
एकदम।
त्यो दोषी क्या
होइन, त्यो उहाँहरूको के हो त्यति गर्दाखेरि उहाँहरूको कारबाहीको प्रक्रिया के छ त्यो उहाँहरू नै जान्नु होला। तर
कहाँ त्यसो भनेर हुन्छ त? मानव अधिकारको हनन गर्ने एउटा प्रहरी कर्मचारीलाई कारवाही के गर्ने भन्छ उनीहरूले जान्ने भनेर कानुन व्यवसायले बोल्न मिल्छ?
मैले फेरि तपाईँले अझै भन्नु, अझै गर्नु, उहाँहरूको विभागीय कारबाहीको विषय के हो त्यो उहाँहरूले गर्नु होला, होइन? हामीले के दिन्छौँ उहाँहरूलाई, केही न केही त दिलाउँ नि त। हामी यति कुरा गरिसकेपछि म पब्लिकली
होइन, गर्नु चाहिँ के पर्छ? मानव अधिकार हनन गर्ने व्यक्ति त्यो वर्दी लागेको होस् कि सर्वाङ्ग नाङ्गै होस्, त्यसले भोग्ने सजाय त एउटै होला नि।
उसलाई कारवाही गर भनेर हामीले भन्छौँ, यति त मैले बोल्नै पर्यो, सुन्नुहोस्, कारवाही गर भनेर भन्छौँ र तिम्रो कानुन अन्तर्गत, तिम्रो होइन नि, नेपालको प्रचलित कानुन बमोजिम यो दुर्व्यवहार गर्ने या तपाईँको चाहिँ त्यो दोषयुक्त कार्य गर्ने व्यक्तिलाई हुने कारवाही हामीले सधैँ लेखिन्छ, त्यही हो त।
त्यही त मैले त्यही भने कारवाही चाहिँ के हुन्छ भने कानुन हो हो, त्यो चाहिँ के हो?
तिमीले चाहिँ मान्छेलाई कारवाही गर भन्ने उसको विभागीय कारवाही के हुन्छ?
त्यो चाहिँ के हो?
सचेत गराउने हो कि त्योभन्दा
होइन, विभागीय कारवाही त छोडिदिउँ न, नेपालको कानुनले मानव ए त्यो चाहिँ नेपालको कानुनले दिया हो?
त्यो पहिला त विभागीय कारवाही हुन्छ, अरू हुँदैन फेरि, हो त, अरू कसले दियो त? प्रहरी अहिले दिन्छ, प्रहरी न्यायले दिन्छ, हामीले दिन्छौँ र
होइन, नेपालको कानुनले मानव अधिकारको हनन गर्ने एउटा सामान्य व्यक्तिलाई के कारवाही हुन्छ
हामी त नोटिस गराउँछौँ हजुर, त्यो कुनै दिन त्यसले हान्छ, हामीले चाहिँ नोटिस गराइदिन्छौँ। मानव फेरि बुझ्नु न, सामान्य व्यक्तिले मानवाधिकार उल्लङ्घन गरेको भन्ने हुन्न, सामान्य व्यक्तिले कानुन उल्लङ्घन गरेको भन्ने हुन्छ।
त्यो भनिदिनु न भने तपाईँ। हो,
राज्यले मानवाधिकार उल्लङ्घन गर्छ, राज्यका निकायमा बसेर जिम्मा पाएका व्यक्तिहरू जो शक्ति सम्पन्न छन् तिनले गरेको विषय शक्तिका आडमा गरिएको कार्यलाई मानवाधिकार उल्लङ्घन भन्छन्। कुरा बुझ्नुभयो नि है?
त्यसो गर्ने त्यो वर्दीधारीलाई कानुन चाहिँ के लाग्छ?
हामीले गराउने भनेको चाहिँ मानवाधिकार उल्लङ्घनको विषयमा यो मान्छे इन्भल्भमेन्ट भनेर त्यसलाई नोटिस गराउने। अहिले नोटिस भनाउँदाखेरि चाहिँ बडो सानो जस्तो ला होला, त्यही नोटिसले कोही मान्छे धन्नै तपाईँको चाहिँ आइजिपी भएको थिएनन् होइन, त्यही नोटिसले धेरै कुरो चाहिँदैन। त्यस कारणले ह्युमन राइट भाइलेसनका रूपमा दर्ज गराउने एउटा कुरा हो, त्यो पनि ठुलो कारवाही हुन्छ। बाँकी उहाँहरूलाई विभागीय कारवाहीका लागि चाहिँ हामीले भन्छौँ र त्यो हामीले भनिसकेपछि उहाँहरूले त्यसलाई चाहिँ पछि हामीले यो कारवाही गऱ्यौँ भनेर जानकारी गराउनुहुन्छ त्यो, र मानवाधिकार आयोगलाई पनि उहाँहरूले त्यही जानकारी गराउँछ।
अनि हेक पुर्याउने कुरो आइरहेछ त, रासोपाले हेक पुर्याउने कुरो गरिरहेछ त अहिले।
त्यही मेरो राजनीति छ भने मैले यो देशमा ठुला ठुला मानवाधिकार उल्लङ्घनका घटना, मुक्तिनाथलाई झुन्ड्याएर तपाईँको कक्षाबाट झिकेर मारेका घटनामा सुमनजी बुढो भइसक्नुभयो, मेरो बाबुलाई न्याय देऊ, मेरो मृत्यु बाबुलाई भनेर भन्दा होइन। कृष्णप्रसाद हत्या घटनामा उहाँको पिताजीले चाहिँ तपाईँको के अरे आत्महत्या गर्नु पऱ्यो भन्नु न, अनसन बसेर चाहिँ मृत्यु भयो। आमा तपाईँको चाहिँ जीवन छोडेर बस्नु भएको छ, परिवार तबाह छ होइन।
गङ्गामाया।
काजल खातुनलाई तपाईँको गाडीमा जिउँदै पोलिएको थियो होइन। त्यहाँ माडी घटना, बाँदरमुडिया घटनामा सारा मान्छेले जीवन व्यतीत गरेका छन् त हेक पुगेका छैन है। त्यस कारणले यो विषय यो
त्यसकारण प्रहरीले गरेको यी ज्यादतीहरू स्वीकार्य छ।
होइन, यो विषय त्यत्रो हेक जाने भनेको पनि हाइपोथेटिकल कुरा हुन् र त्यो चाहिँ तपाईँ गफ गर्ने विषय हो कि राजनीतिमा यस्तै गफैले बिगार्ने हो कि। मात्र कुरा के हो भने प्रहरीभित्र यस्तो खालको व्यवहार छ, त्यो चाहिँ पूर्व गृहमन्त्रीले नि प्रमाणित गरिदिए होइन, अन्य मान्छेलाई पनि छ, उनलाई मात्र गरेको चाहिँ अपराध होइन, कसलाई पनि तिमीले गर्न पाउन्नौ, तिम्रो चाहिँ प्रहरीमा यो व्यवहारलाई सुधार, मानवीय व्यवहार गर, ह्युमन डिग्निटीलाई रेस्पेक्ट गर, स्वास्थ्य परीक्षण गराऊ र बाँकी तिम्रो चाहिँ जसले यो गल्ती गरेको छ, गल्ती गरेको पत्ता लगाएर कारवाही गर, विभागीय कारवाही गर्छ, त्यो कारवाही गरेको जानकारी चाहिँ के गर, पब्लिकली गर, पब्लिकलाई चाहिँ जानकारी देऊ भन्ने कुरा हाम्रो, त्योभन्दा बढी होइन।
हो गरिदिए। त्यही त, पूर्व गृहमन्त्रीलाई अहिले भन्नुपर्छ। हुन त चित्त दुख लागेको त्यो बेला भन्दा होइन, उनी पनि गृहमन्त्री भइरहँदा प्रहरी हिरासत कति घुमे, के गरे, कस्ता कस्ता प्रहरी हिरासतभित्र कस्ता कस्ता व्यवहार हुन्थे, यो कुरा निरीक्षण गरेर के गरेर सच्याउन लाग्नु पर्थ्यो, गरेनन्, आफै भोगे
होइन, गर्न पर्ने त धेरै कुरा छन्।
होइन, उनलाई पनि भन्नै पर्ने छ यो कुरो।
मान्छे कुर्सीमा बसेपछि, मेचमा बसिसकेपछि अन्धो हुन्छ होइन, शक्तिले अन्धो हुन्छ, त्यो हरेक मान्छेमा त्यो रहन्छ, त्यतातिर अहिले नजाऊ होइन। अहिले उनको थुनामा परिरहेको हुनाले उनको चाहिँ थुनाभित्रको व्यवहार चाहिँ मानवीय व्यवहार होस् भन्ने कुरा मात्रै हो
त्यही त, सच्याउनु पर्ने त धेरै छ होइन, प्रहरीलाई थुप्रै प्रश्न उठेका छन्।
होइन। उनले चाहिँ दोषयुक्त कार्य गरेका छन्, तपाईँको चाहिँ अहिले लगाइरहेका आरोपहरू जाहेरी दरखास्त बमोजिम लगाएका आरोप बमोजिम गरेका छन् भने कारवाही पनि हुनुपर्छ, सजाय पनि भोग्नुपर्छ, तिर्नुपर्ने भए तिर्नु पनि पर्छ होइन। ती कुराहरूमा
तर सजाय दिने निकाय त प्रहरी होइन नि त होइन, टर्चर दिने,
हामीले कहिले भन्यौँ र? म त भन्दै भन्दिनँ त्यस्तो
यातना दिने, टर्चर गराउने होइन।
हो। त्यो त्यसका लागि हामीले आवाज उठाउँछौँ के, हामी जस्ता मान्छेले ती कुरालाई आवाज उठाउने हो। राष्ट्रिय मानवाधिकार आयोग छ है, यो मानवाधिकार आयोग नहुँदा पनि हामी चाहिँ गठन भएको थियौँ, पञ्चायतमै गठन भएर यस्तै कुरालाई लिएको त हो नि होइन। त्यतिखेर तपाईँको फ्रिडम अफ स्पिचका कुरा, नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी कुरा भनेको झन्डा बोक्ने मात्र भने होइन नि त, त्यो भनेको त तपाईँको चाहिँ ह्युमन डिग्निटीको कुरा हो होइन, समानताको स्वतन्त्रताका कुराहरू हुन्। यी सबै कुराहरू चाहिँ तपाईँको जोडिएर आउने कुराहरू नै हुन्।
ल अब रवि लामिछाने त ठुला मान्छे थिए, उनीमाथि भएको दुर्व्यवहार कुरा आयो होइन, साना भुइँ मान्छेहरूले भोगिरहेका दुर्व्यवहारप्रति चाहिँ यहाँहरूको चासो फेरि कम हुन्छ, कम हुन्छ, सधैँ हुन्छ होइन, सधैँ कम हुन्छ होइन।
कुरा आयो सधैँ हुन्छ। तपाईँहरू पनि बडो गजबको हुनुहुन्छ के होइन, साथीहरू बडो गजबको लाग्छ मलाई। यसमा चासो देखाइन भने ए यत्रो कुरो आउँदा चासो नदेखाउने भन्ने, चासो देखायो भने ए त यहाँ मात्रै चासो देखाउने अन्त नदेखाउने भन्ने।
होइन भन्ने हाम्रो त भन्ने कुरा हो, भन्ने आलोचना गर्ने हो, खबरदारी गर्ने हो, तपाईँहरूको पनि आलोचना र खबरदारी गर्ने, किन नगर्ने?
मैले चासो देखाइरहँदाखेरि प्रत्येकपल्ट
तपाईँले किन नभन्ने, किन नभन्ने? तपाईँहरू मानवाधिकारको ज्याकेट लाएर बस्ने अनि तपाईँले गरेको कुरामा यो के हो भन्न नपाउने भने तपाईँको त्यो के हो भन्ने त सधैँ भन्छौँ
नपाउने मैले कहाँ भनेर भन्नुहुन्छ भने होइन। अब समस्या के हो भने प्रत्येक दिन चासो देखाएको चाहिँ मैले जम्मैलाई भनिरहनु पर्ने, त्यो होइन,
भने के तपाईँहरूको मानवाधिकार उल्लङ्घन गऱ्यौँ र हामीले त्यसो भनेर गरेनौँ नि। तपाईँहरूको चाहिँ आलोचना गर्नुहुने, खबरदारी गर्नुहुने।
त्यो होइन। सुन्नु, मैले त्यसरी भनिनँ। कुरा के हो भने हामीले जानेर विषय उठ्छ मानवाधिकार उल्लङ्घनको। यहाँ यति धेरै ज्यादती छ हेर्नुहोस्। अस्ति एकजना, मैले सानो इक्जाम्पल दिउँ, एकजना रौतहटका मान्छे आए, आधा खप्पर छैन उनको, 2 वर्ष भयो तपाईँको चाहिँ उनी त्यो हालतमा भएको। कारण के रहेछ भने उनकै छिमेकको मान्छेको चाहिँ दोहोरो नागरिकता रहेछ। दोहोरो त नागरिकतामा यिनले उजुरी गरिदिए, उजुरी गरिदिएपछि मान्छे लगाएर यिनलाई आक्रमण गरियो, मऱ्यो भने छोडियो, बाँचेछन्, हड्डी छैन यहाँ होइन। 2 वर्ष भयो, ज्यानमारी उद्योग मुद्दा दर्ता भयो, त्यो मुद्दा पनि त्यसै हल्लिएर बसेको छ रौतहट जिल्ला अदालतमा, अहिलेसम्म फैसला भएको छैन। त्यस पछाडि अब अदालतले के भन्यो भने त्यसको घाइतेको अहिलेको स्थिति के छ पेस गर, कहाँ गएर पेस गर्ने, घाइतेको अहिलेको स्थिति पेस गर्नलाई जचाउनु पर्यो, एमआरआई गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो, 40-50 हजार लाग्दो रहेछ प्याकेजमा सबै कुरा गर्दाखेरि उनको। अब 1 रुपियाँ छैन, एउटा पेसा व्यवसाय गर्दो रहेछ, त्यतिखेर तपाईँको ब्याङ्कमा रहेछ, पेसा व्यवसाय रोकियो, ब्याङ्कले जग्गा लिलाम गर्यो, ल उसको मान्छे छ, रुपियाँ पनि छैन, न्याय पनि छैन, शरीर पनि छैन, होइन? म अहिले अरू केही होइन, कम्तीमा पनि त्यो मान्छेको अब सबै कुरामा दुःख मानिदिएर मात्र नि भएन, त्यो मान्छेको चाहिँ तपाईँको काहीँ त्यो प्याकेजमा उसको रिपोर्ट बनाइदिने, रिपोर्ट त्यसै त बन्दैन, स्वास्थ्य स्थितिको रिपोर्ट बनाउने ठाउँ कोही हुन्छ कि भगवान् भनेर हात जोड्दैछु म अहिले मान्छेहरूलाई है,
मानव अधिकार सङ्गठनको अध्यक्ष त्यसो गर्नुपर्छ त।
म जोड्दैछु अहिले है, कसैले कसैले गरिदेऊ केही नै बरु चाहिँ होइन,
थुप्रै प्रोजेक्ट आउँथ्यो त यो संस्थामा त पहिला।
हामीसँग चाहिँ छैन हजुर प्रोजेक्ट होइन। म व्यक्तिगत रूपमा
ल अब यतातिर कुरा नगरौँ है, कार्यक्रमको अन्त्यतिर छौँ भनेपछि।
5-10 हजार रुपियाँ म व्यक्तिगत रूपमा हालेर चाहिँ कसैले छुट दिन्छ भने गराउँछु भनेको यी तमाम घटनाहरू छन् जहाँ न्याय पाएका छैनन्, तमाम घटनाहरू छन् र हाम्रो चासो छ यस्ता कुराहरूमा।
ल हो हो छन् छन् असङ्ख्य छन्
बाटामा अहिले रुने कराउने होइन, तपाईँको न्याय पाइन भन्ने उफ्रिने, अदालत अगाडि उफ्रिने, यी जम्मैका मुद्दा पनि मैले हेर्दै छु, नगरेर हामीले हेर्दै छौँ, नहेर्दै छैन
ती होइन, ती सबैले अन्याय भोगिरहेका छन् भनेर रवि लामिछानेले पनि भोग्नुपर्छ भन्ने होइन, कसैले पनि भोग्नु हुँदैन।
होइन। यस,
देशको संविधान र कानुनले तय गरेका प्रावधानभित्रै कानुनी प्रक्रिया हुनुपर्छ,
त्यसमा दुई मात्रै छैन,
तर व्यवहार त दुईटा भइरहेछ।
दुईटा भएको छैन। हाम्रो एक्सर्साइज रेगुलर छ, हाम्रो एक्सर्साइज रेगुलर छ, नियमित छ।
ल हुन्छ, भनेको रवि लामिछानेमाथि मानवाधिकार हनन भइराखेको छ हिरासतभित्र, त्यो पाउनुभयो तपाईँले।
हामी
अन्त्यमा छौँ है कार्यक्रमको, हामी भइरहेको छ।
उहाँको भनाइले मैले त्यो पाएँ। प्रहरीसँग भेरिफिकेसन गर्दाखेरि चाहिँ होइन नियमित प्रक्रियाभित्र हो भन्ने कुरा गर्यो।
ऊ त पीडक हो, उसले पीडक हो।
अझै पनि म भेरिफिकेसन, क्रस भेरिफिकेसन गराउँदैछु, किनभने म त्यो कुरा डाक्टरलाई सोध्छु,
मानव अधिकारको हनन भएको पुष्टि भयो भने चाहिँ के गर्ने? के
हामी प्रतिवेदन दिन्छौँ प्रहरीलाई र केही न केही लेख्छौँ, हुनुपर्छ, नभएर सुख पाउँछ।
प्रहरीमाथि कारवाही हुन्छ? भोलि आफै गृहमन्त्री भएर आएपछि मात्रै गर्ने हो कि रविजीले अहिले हुन्छ?
त्यो भयो भने त बायस भइहाल्यो नि। सिस्टमले गर्नु पऱ्यो, सिस्टमले गर्नुपर्छ
यस्तै छ त मुलुक। ल हुन्छ, प्रक्रिया, पद्धति, कानुन, संविधान त्यही अनुसार
एकदम, त्योभन्दा बाहेक लामो कुरा गर्नु पर्ने जरुरी छैन।
हुन्छ। रवि लामिछानेमाथि यदि मानवाधिकार हनन भएकै हो भने पनि हुनु हुँदैन। र उनी त ठुलो व्यक्ति थिए, बाहिर चासोको विषय आयो, सानालाई कति भइरहेको छ, सानालाई प्रत्येक दिन भइराखेको छ भने त्यसको पनि निरूपण हुनुपर्छ।
धेरै हल्ला भयो, हामी पनि गयौँ।
त्यो गर्नका निमित्त यहाँहरू जस्तो कानुन व्यवसायी मानवाधिकार कर्मीहरूले जे जस्तो भूमिका खेलिरहनु भएको छ त्यसका निमित्त साधुवाद र यस्तै भूमिका खेल्नुहुनेछ भन्ने शुभेच्छासहित समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि चितवन प्रहरी हिरासतभित्र भएको भनिएको दुर्व्यवहारको वास्तविकता के हो भन्ने सम्बन्धमा नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्यालसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।